वीरेन्द्रबहादुर बस्नेत नेपाली हवाई आकाशका लागि एक चर्चित नाम। आन्तरिक हवाई उडानमा सर्वाधिक सफलता पाएर भारतमा अन्तर्राष्ट्रिय उडान समेत गरिरहेको बुद्ध एयरका सञ्चालक एवं अध्यक्ष, नेपाली वायुसेवा कम्पनीका सञ्चालकसँगै लेखकको समेत परिचय बनाएका उनी वीरेन्द्रबहादुर बस्नेतको परिचय अब राजनीतिज्ञतिर समेत सुरु भएको छ। किनभने उनले आगामी निर्वाचनमै भाग लिने गरी पार्टी दर्ता गराएका छन्, गतिशील लोकतान्त्रिक पार्टी हो। हवाई आकाशको सफलताबाट हौसिएका बस्नेत अब राजनीतिमा प्रवेश गरेका छन्। केन्द्रीय पदाधिकारी निर्वाचनमा लड्न नपाउने गरी पार्टीको आह्वान पत्र तयार पारेका बस्नेत आफै भने पार्टीको पदाधिकारीमा छैनन्। उनले अन्य व्यक्तिलाई पदाधिकारीमा राखेर आफू सदस्य मात्रै बनेका छन्। कारण उनी आगामी निर्वाचनमा सांसद पदमा लड्ने तयारीमा छन्। वीरेन्द्रबहादुर बस्नेत धेरैका लागि अपरिचित नाम पनि हुन सक्छ र यो स्वाभाविक पनि हो। तर बुद्ध एयरलाई आज सफलताको शिखरमा पुर्याउन र चिनाउन अथक मेहनत गरेका मुख्य व्यक्ति उनै बस्नेत हुन्। बुबा स्वर्गीय सुरेन्द्रबहादुर बस्नेतको पदचाप पछ्याउँदै नेपालको आन्तरिक हवाई आकाशलाई कब्जा गर्न सफल उनै वीरेन्द्र र उनको सपनाको कथा पनि हो यो। तर आज यहाँ न बुद्ध एयर न त उनको व्यावसायिक करियर अनि व्यक्तिगत कुरा नै गर्न खोजिएको हो। यहाँ बस्नेतका मोडिएका पाइला, उनले गर्न चाहेको राजनीति, बुद्ध एयरमा प्राप्त गरेको सफलता राजनीतिमा प्राप्त गर्न सक्लान् या नसक्लान् भन्ने केलाउन खोजिएको छ। 2082 साल असोजको अन्तिम साता निर्वाचन आयोगमा नयाँ राजनीतिक दल दर्ता भयो, गतिशील लोकतान्त्रिक पार्टीका नाममा। जेनजी आन्दोलनको राप र तापका बीच देशले एउटा गति खोजिरहेको थियो, जुन अहिले पनि खोजिरहेको छ। बस्नेतले त्यही गतिलाई दिमागमा लिए र गतिशील लोकतान्त्रिक पार्टी नाम राखेर आफू सदस्य मात्रै रही निर्वाचन आयोगमा दल दर्ता गराए। पार्टी दर्ता मात्र होइन, आगामी निर्वाचनमा भाग लिने समेत बस्नेतको चाहना छ। त्यसै कारण पार्टीको आह्वान पत्रमा केन्द्रीय पदाधिकारी निर्वाचनमा भाग लिन नपाउने व्यवस्था गरी आफू सदस्य मात्रै रहेका छन्। अब चर्चा गरौँ गतिशील लोकतान्त्रिक पार्टीको नीति र सिद्धान्त अनि आगामी दिनबारे। नेपालमा राजनीतिक दलको अभाव होइन, यहाँ सपना बेच्ने र बाँड्नेहरूको कुनै कमी पनि छैन। सपना देख्नु राम्रो नै हो। यही भिडमा वीरेन्द्रबहादुर बस्नेतले देशलाई गति दिन भन्दै एउटा गतिशील पार्टीको सपना देखे। यस्तो समयमा जन्मिएको गतिशील लोकतान्त्रिक पार्टीले पुराना दल र वैकल्पिक शक्तिका नाममा खुलेका नयाँ दलहरूभन्दा केही फरक नीति बनाएको छ। अहिले राजनीतिलाई नै आजीवन गरिने पेसा जस्तो बनाइएको छ। कुनै पेसा वा व्यवसाय नै नगरी राजनीति मात्रै गरेर घर चल्ने वा चलाउने विद्यमान अवस्थाले दलीय व्यवस्था विकृत बनेको तथ्य कहीँ कतै लुकेको छैन। तर गतिशील लोकतान्त्रिक पार्टीले भने त्यस्तो प्रवृत्तिसँग सचेत रहेको भन्दै राजनीति गर्नेहरूको बाउन्ड्री तोक्ने गरी नीति बनाएको छ। त्यति मात्रै होइन, जनतालाई केन्द्रमा राखेर राजनीति गरिने तर जनता चाहिँ बेरोजगार हुने अवस्थाको अन्त्य हुनुपर्ने पार्टीले आफ्नो धारणा बनाउँदै नीति तयार पारेको छ। त्यसलाई चुनौती दिँदै आफ्नो आह्वान पत्रमा गतिशील लोकतान्त्रिक पार्टीले भनेको छ, अब राजनीतिलाई पेसा बनाउन पाइँदैन। राजनीतिमा आउनेले निश्चित समयका लागि मात्र आउनुपर्छ। आजको मूल समस्या बेरोजगारी हो। यो समस्यालाई उच्च प्राथमिकतामा राखेर विभिन्न रोडम्यापसँगै समय तालिका निर्धारण गरिनुपर्छ। बस्नेत आफैमा सफल व्यवसायी, त्यसमाथि अन्य व्यावसायिक मान्छेहरू जोडिएर खोलिएको पार्टीले रोजगारीलाई मुख्य मुद्दा बनाएर अघि बढ्ने सङ्कल्प गरेको छ। रोजगारी सिर्जना गर्न सकेमा मात्रै मुलुक र समाज गतिशील हुन सक्ने पार्टीको मुख्य धारणा छ र भनेको छ, राजनीतिमा होमिनु हाम्रो राष्ट्रप्रतिको चिन्ता हो, पेसा होइन। हामी विविधताको सुसंस्कृत र सामञ्जस्यपूर्ण समाजका लागि बहुलताको राजनीति लिएर आएका छौँ। अन्य बहाल रहेका राजनीतिक दलमा बल्ल कुरा उठिरहेको विषयलाई उसले आफ्नो आह्वान पत्रमा उल्लेख गरेर राजनीति समाजप्रतिको दायित्व हो र पेसा र कसैको पेवा होइन भन्ने प्रमाणित गर्ने सङ्कल्प गरेको छ, जुन आजको दिनमा स्वागतयोग्य कदम हो। अहिले एकै व्यक्तिले धेरै पद ओगट्ने परम्परालाई चुनौती दिँदै गतिशील लोकतान्त्रिक पार्टीले पार्टी नेतृत्व र सरकारको नेतृत्व गर्ने व्यक्ति फरक फरक हुने जनाएको छ। पार्टीले कार्यकारी भूमिकामा रहने व्यक्ति दुई कार्यकालभन्दा बढी बस्न र बन्न नपाउने पार्टीको आह्वान पत्रमा उल्लेख गरेको छ, जसको अर्थ अध्यक्ष वा प्रधानमन्त्री बन्ने व्यक्ति बढीमा दुई कार्यकाल मात्रै रहनेछन् र अध्यक्ष वा प्रधानमन्त्री दुई पदमध्ये एक पदमा मात्रै बहाल रहन पाउनेछन्। पार्टीको आह्वान पत्रमा कार्यकाल सकिएपछि ती व्यक्ति पुनः राजनीतिमा आउन पाउने नभई आफ्नो नियमित काममा फर्किनु पर्ने समेत जनाइएको छ। पार्टीको कुनै सदस्य एकै पदमा दुई कार्यकालभन्दा बढी बहाल रहन नपाउने, पार्टीको जुनसुकै कार्यसमितिको पदमा 16 वर्षसम्म बहाल रहेपछि पार्टीको कुनै पनि कार्यसमितिको पदमा नियुक्त हुन नपाउने व्यवस्था गरेको छ। त्यति मात्र होइन, आगामी निर्वाचन बाहेक अन्य निर्वाचनहरूमा उम्मेद्वार छनौट प्राइमरी इलेक्सनबाट गर्ने पनि भनेको छ, जुन अहिलेको सन्दर्भमा उचित देखिन्छ र अन्य दलहरूले पनि त्यो त बोलिरहेका छन्, तर व्यवहारमा भने लागू नगरेका थिए, नगरेका छन्। अहिले केही सिटका दम्बको आधारमा सरकारसँग बार्गेनिङ गर्ने परिपाटी हाबी छ। सत्ता पाएपछि पार्टीको मूल मर्म र एजेन्डाहरूलाई नै तिलाञ्जली दिएर जाने प्रवृत्ति हाबी भइरहेका बेला गतिशील लोकतान्त्रिक पार्टीले भने आफूलाई फरक कित्तामा उभ्याउने सङ्कल्प गरेको छ। यही बीचमा खुलेको दलले 20% भन्दा कम मत पाएको खण्डमा सरकारमा सामेल नहुने समेत घोषणा गरेको छ। पार्टीको आह्वान पत्रमा भनिएको छ, हामीले आश्रय र आश्रित राजनीतिलाई वर्जित गरेका छौँ, त्यसैले हाम्रा कुनै पनि वर्गीय सङ्गठन हुने छैनन्, हाम्रो पूर्णकालीन कार्यकर्ता पनि हुने छैनन्। गतिशील लोकतान्त्रिक पार्टीले आफ्नो दललाई पारदर्शी ढङ्गले अघि बढाउन सङ्कल्प गरेको छ। पार्टीको मुख्य हकदार जनतालाई बनाएको पार्टीले मुख्य आम्दानीको स्रोत समेत जनतालाई नै बनाएको छ। आम नागरिक, शुभेच्छुक तथा सर्वसाधारणबाट प्राप्त सहयोगलाई कम्प्युटराइज प्रणालीमा जोडेर वेबसाइटमा प्रकाशन गर्ने जनाएको छ, जसले पार्टीलाई पारदर्शी बनाउने आह्वान पत्रमा उल्लेख छ। मुख्यतः व्यावसायिक घरानाका व्यक्तिहरू जोडिएको पार्टीले उद्योग र उद्यमशीलतालाई मुख्य केन्द्रमा राखेको छ। जुन देशले उद्योग र उद्यमशीलताको विकासलाई जोड दिन सक्दैन, त्यो देशले प्रगति गर्न सक्दैन भन्ने पार्टीको दृष्टिकोण छ। देशका स्थापित राजनीतिक दलहरूले उद्योग र उद्योगीलाई निर्वाचनमा चन्दा उठाउने थलोका रूपमा मात्रै लिएको अवस्थामा यो पार्टीले भने उद्यमशीलतालाई केन्द्रमा राखेको जनाएको छ। देशमा बेरोजगारी लगायतका कारणले यसै निराशा थियो, जुन जेनजी आन्दोलनपछि थप बढेर गयो। तर भर्खरै जन्मिएको गतिशील लोकतान्त्रिक पार्टीले भने अहिलेको अवस्थालाई हेरेर कोही निराश बन्नु नपर्ने र सबै मिलेर समृद्धितिर अघि बढ्न सकिने आँट र आशा देखाएको छ। अबको चुनावमा विरोधको राजनीति, पेसागत राजनीतिले प्रश्रय पाएमा देश थप अँध्यारो खोजमा जाने भन्दै त्यसतर्फ सोच्न समेत पार्टीले आह्वान गरेको छ। मुलुकले गतिशीलता खोजिरहेका बेला खुलेको गतिशील लोकतान्त्रिक पार्टीले घोषणापत्र र अन्य दस्तावेजहरू सार्वजनिक गरेर थप कुराहरू प्रष्ट पार्ने नै छ। तर व्यावसायिक व्यक्तिहरूको अगुवाईमा निर्माण भएको पार्टीले देशमा थिलो थिलो भएको व्यावसायिक वातावरणलाई केही सहजता देला कि भन्ने आशा भने जगाएको छ। प्रगतिशील नारा दिएर उदाएका दलहरू कुन हालतमा पुगेका छन् त्यो देखिएकै छ। तर गतिशील लोकतान्त्रिक पार्टीले बुद्ध एयरकै जस्तो सफलताको उडान भर्ला या अन्य राजनीतिक दलकै भिडमा हराउला त्यो भने आगामी दिनले नै बताउनेछ। तर दलका केही नीतिहरू अस्वाभाविक लाग्नेछन् भने आह्वान पत्रमा केही विरोधाभास कुराहरू समेत देखिएका छन्। गतिशील लोकतान्त्रिक पार्टीको विधान र स्पष्ट नीति त आइसकेको छैन, तर जसरी आह्वान पत्र बाहिर आएको छ यसले सपना बाँडे पनि त्यो उधारो सपना मात्रै हो कि केही फरक गर्ने सोचका साथ आएको हो, त्यो हेर्न भने आगामी निर्वाचन, त्यसपछिका निर्वाचन र उसको भूमिका आदिमै निर्भर रहनेछ।